अब उसले मोबाइलमा फोटो खिचिरहेछ, अँगालो मारिरहेछ, फोटोमै आइरहेछ।
हजुर।
के अनि त्यतिखेरै मै पनि मोबाइल चलाउन सिपालु भए भए त्यहीँ खिचिदिन्थेँ हेर्नुहोस् होइन।
हो।
अब को हो भन्दा त्यही मेरो मान्छे भन्छ।
मान्छे चाहिँ धेरैजना आउनुहुन्थ्यो हजुरले देख्दाखेरि?
हामीले त अब केटाको म चिन्दिन्थेँ बाबु, तपाईँको फोन आउँथ्यो 24 घन्टा, उ त्यहाँ पछाडि इनार थियो, त्यो इनारमा ढल्केर लुकेर फोन गर्थे, छोराछोरी स्कुल जाने होइन, फोन गर्थ्यो।
अँ। ए इनारमा लुकेर फोन गरेको पनि हजुरले देख्नुभयो?
बेलुका आउँथ्यो, ढोका तालचाला हुन्थ्यो, खाजा खान पाउँदैन थियो।
हजुर।
अनि अब खाजा छैन भन्थ्यो, चिउरा सिउरा ल्याएर राख्दै, बिस्कुट सिस्कुट ल्याएर राख्दै भन्यो भने त्यो नि ल्याएर राखिदिँदै रहन्छ हेर्नुहोस्।
हजुर।
अब के भने यो ठाउँमा छ भन्ने थाहा पाउन पाए पुलिस चौकी लगेर भने पनि त्यसलाई भ्यानमा हालेर ल्याएर यहाँ गर्नु पर्यो।
हो।
अर्थ कुरो त्यही हो, छिन्ना फान्ना गर्नु पर्यो।
गर्नु पर्यो, चिन्नु फाल्नु त गर्नु पर्यो। अह अह अह
उसो खुसीले हिँडेर चाहिँ जोसुकैसँग जाओस्, जहाँसुकै जाओस्, मतलब भएन होइन, हिँडोस्, धनमाल फिर्ता हुनु पर्यो।
अह अह तर धनमाल चाहिँ फिर्ताउनु पर्यो। अह।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस्त धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
चाहिँ हजुर को घरसँग टाँसिएको जोडिएको घर छ हाम्रो घनबहादुरको, उहाँको श्रीमतीलाई नजिकबाट चिन्नुहुन्छ हजुरले, सन्चमायालाई?
हजुर, अब चिन्न त किन नचिन्नु नि, अब उसले मोबाइलमा फोटो खिचिरहेछ, अँगालो मारिरहेछ, फोटोमै आइरहेछ।
हजुर।
के अनि त्यतिखेरै मै पनि मोबाइल चलाउन सिपालु भए भए त्यहीँ खिचिदिन्थेँ हेर्नुहोस् होइन।
हो।
अब को हो भन्दा त्यही मेरो मान्छे भन्छ।
मान्छे चाहिँ धेरैजना आउनुहुन्थ्यो हजुरले देख्दाखेरि?
हामीले त अब केटाको म चिन्दिन्थेँ बाबु, हेरिदिन्थेँ, हजुरको अनुहारमा म काम गरिरहेको हुन्छु, कस्तो खालको हो भन्ने मलाई पनि थाहा भएन होइन।
हजुर। हो। भनेपछि जस दिनै पछि
न त्यो एउटै हो न अर्को हो होइन।
आउनु चाहिँ आइरहन्थ्यो?
आइरहन्थ्यो, दिन बिराएर आइरहन्थ्यो,
हजुर। एक दिनमा बिराएर आउँथ्यो कि 2 दिन 3 दिन बिराएर?
2 दिन 3 दिन एक दिन, कहिले दिनकै जस्तो नि, कहिले दिन बिराएर आउँथ्यो।
अह।
अब को हो भनेर सोद्धा मेरै नातागोता भन्थे होइन, मेरो भाइ पैसा माग्न आयो भन्थे।
हजुर। हजुर। अह। हजुर।
अब तपाईँको फोन आउँथ्यो 24 घन्टा, उ त्यहाँ पछाडि इनार थियो, त्यो इनारमा ढल्केर लुकेर फोन गर्थे, छोराछोरी स्कुल जाने होइन, फोन गर्थे, 2 घन्टा 3 घन्टा दिनभरि गर्ने अन्त गर्थे।
अह। ए इनारमा लुकेर फोन गरेको पनि हजुरले देख्नुभयो? अह।
अब छोराछोरी बिहान 9-10 बजे स्कुल जाने, बेलुका 4 बजे आउने अनि
हजुर। ए भनेपछि दिनभरि फोनमा लुकेर बोल्ने?
बोल्ने। अब तपाईँको अर्का सुहानीले फोन गरेको हामीलाई चासो गर्न मिल्दैन हेर्नु, मिल्छ त?
अह। मिल्दैन, तर छिमेकीको नाताले देख्न त देखिहालिन्छ होइन?
होइन देखियो, अब तैँले कसलाई फोन गरे भनेर भन्यो भने जो पायोले तँलाई के के भनी रे भनेर जो पायोले त पड्काउँछ हेर्नुहोस्।
अँ। हो। पक्कै पनि, पक्कै पनि, हो।
हेर्नुहोस्, अब हामी त परी भोगी चेतेको मान्छे हो होइन।
हो। अँ अँ।
हामी
त्यतिखेर चाहिँ जस्तो उहाँको अब श्रीमान भनौँ न होइन, घनबहादुर जी पनि।
उहाँको नम्बर मलाई थाहा थिएन हेर्नुहोस्, उहाँको दाईको चाहिँ नम्बर थाहा थियो होइन।
हजुर हजुर। हजुर हजुर।
दाई 2 महिनालाई विदेश जानुभएको थियो। विदेश जाँदाखेरि चाहिँ मलाई यहाँ हेरिदिनु, कोही मान्छे आउला, केटा मान्छेहरू आउला, त खासै मैले देखेको चाहिँ छैन। अब यहाँ यस्तो यस्तो देखिन्छ परिवर्तन भन्छन्, अब यो हो कि होइन बाजे तपाईँ हेरिदिनु, म 2 महिना माघ 22 गते आउँछु भनेर निस्केर जानुभएको उहाँ।
हजुर हजुर। हजुर। हजुर।
अनि ऊ अस्ति 18 गते निस्केर हिँडी, अनि दाईलाई बुहारी त हिँडी होइन, बुहारी त हिँडी, बुहारी त हिँडी, हिँडेपछि त अब कसले स्याहार सुसार गर्ने त, उसको त नम्बर छैन हामीसँग, लु के गर्ने हो भनेपछि अनिखेरि दा चाहिँ 20 गते बिचल्ली भइसक्यो यहाँ त, अब मैले हेरफेर गर्न त सक्दिनँ, म त हिँडिरहन्छु भनेपछि अनिखेरि दा चाहिँ कति म 18 गते हिँडेँ, 19 20 गते हो कि 21 गते आइपुग्नु भएको छ।
हजुर। हजुर। अनि तपाईँले फोन गर्नुभयो दाइलाई? अनि छैन छैन। दुईजना बच्चा पनि बिचली भयो। हजुर हजुर। हजुर हजुर। हजुर। ए भनेपछि जस्तो हजुरको घरभित्रबाट बच्चाहरू धेरैचोटि होइन, उहाँ आमा होइन सन्चमाया यहाँ हुँदा पनि दिनभरि चाहिँ कता कता डुल्न गइहाल्ने होइन?
जान्थ्यो। अब यी भुराहरू स्कुल जान्थ्यो, बेलुका आउँथ्यो, ढोका तालचाला हुन्थ्यो, खाजा खान पाउँदैन थियो।
हजुर। हजुर।
अनि अब खाजा छैन भन्थ्यो, चिउरा सिउरा ल्याएर राख्दै, बिस्कुट सिस्कुट ल्याएर राख्दै भन्यो भने त्यो नि ल्याएर राखिदिँदै रहन्छ हेर्नुहोस्।
हजुर हजुर।
अब के गर्नु अब छोरछोरीहरू। अनि
तपाईँ घरबाट चढेर माथि छतमा गएर ओर्लेको पनि भन्नुभयो बच्चाहरूले हामीलाई।
त्यो त अब मसँग पैसा माग्थ्यो, छोरी त्यहीँ छ होइन, कहिले 20 रुपियाँ दिनु न भन्थे, कहिले 10 रुपियाँ दिनु न भन्थे।
हजुर हजुर।
अब आमा हुन्न थिए, अनि माया लाग्छ होइन।
हजुर। हो।
अब भोलि बाउ आउँछ, ठुलो बाउ आउँछ, तिरिहाल्छ, उसको त होइन छिमेकी हो, त्यही हो बाबु।
हो, तिरिहाल्छ। छिमेकी हो होइन? हो। तपाईँले घरभित्र पनि कहिलेकाहीँ यसो अब छिमेकीमा आउने हुन्छ, घरभित्र पनि त्यो केटाहरूसँग बसिरहेको देख्नुभयो?
केटाकेटी बसेको देखेँ बाबु एक दिन, मैले फोटो खिचेकै छ त्यो।
राति कि दिउँसोतिरै?
बेलुका साँझमा भुराहरूलाई मासु लिन पठाइछे, अथवा त्यो केटाले भने हो कि भुराले पनि मैले सोधिनँ होइन, कसले मासु लिन पठाएको छन् तलतिर तल बजारमा बच्चा बच्चीलाई।
साँझमा? हजुर। हजुर हजुर। बच्चा बच्चीलाई। हजुर। टाँसिएर बसिराख्नु भएको थियो?
अनि 1-1.5 घन्टा पछाडि छोरछोरी आए, है के थाहा
हजुर। जे भए पनि तपाईँले भित्र देख्नु हुँदाखेरि चाहिँ टाँसिएर नजिकमा बस्नु भएको थियो होइन?
नजिकै बसिरहेको।
हामी जत्तिकै नजिकमा बस्नु भएको थियो,
यसरी अब फोनमा गफ गरेर बसिरहेको थिएँ, जोडेर बसिरहेको थिएँ।
जोडेर बस्नु भएको थियो। तपाईँले केही बोल्नुभयो कि त्यतिखेर?
म केही बोलिनँ बाबु, म अर्का भनौँ न अब तपाईँसँग चाहिँ एउटा केटी बोलिरहेछ भने म त्यहाँ देखा पर्न मिल्छ?
हजुर, हो हो। मिल्दैन मिल्दैन, आफैलाई लाज हुन्छ होइन?
हो, मलाई लाज हुन्छ नि होइन, एउटा केटी मान्छेसँग केटो गफ गरेर बसेको छ भने म गएर बोल्न मिल्छ?
हो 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 हो। हो। कति समय अगाडिको कुरा भयो यो जस्तो त्यो?
तपाईँको कति गते भन्नु होला भने त्यो 18 गते हिँड्यो कि त्यो त्यस्तै होला 13-14 गतेतिर होला हौ, अगाडिको दिनको।
हजुर। ए, अलिकति एक दुई दिन अगाडिको कुरा रहेछ। त्यस पछाडि तपाईँलाई त मनमनमा शङ्का उत्पन्न हुन्छ, मान्छेलाई शङ्का उपशङ्का गर्न त पाइहालिन्छ होइन? अब
शङ्का त मलाई त्यो जब केटाहरू आउनु थाले नि अनि त्यो बेलादेखि त शङ्का भयो मलाई।
हजुर। शङ्का भयो।
किन शङ्का भयो भने यसरी मान्छे आउँछन् सबै नातागोता भन्छे, अब दाइ 2 महिना आएपछि सोध्नु पर्ला यतिजना मान्छे आएको थिए यस्तो यस्तो थियो भयो, अब दाजुलाई सोध्नु पर्ला मैले अब भन्ने विचार चाहिँ थियो।
ओहो। ओहो।
ऊ जेठाजु अब 22 गते आउने, अब म त 18 गते ननिस्के त दाइ आए जेठाजु आएपछि त म भाग्न पाउँदिनँ, त्यो केटो नै आउँदैन, अब राति निस्केर हिँडेपछि त केटो भएन भने त कहाँ जाने भनेर ऊ 18 गते तपाईँको 17 गते बेलुका यहीँ सुत्यो, अनि 18 गते लिएर गयो।
हजुर हजुर। हजुर। पाउँदैन। हो हो हो। तपाईँले त्यो 18 गते जानुभन्दा अगाडि चाहिँ कहिले भेट्नु भएको थियो? एक दिन दुई दिन अगाडि?
मैले त तपाईँको त्यही त 13-14 गतेतिर नै हो बाबु त्यो जोडेर बस्यो, 13, 14, 15 त्यतै।
त्यसपछि तपाईँले भेट्नु भएन? बोलचाली पनि भएन?
तपाईँको बोलचाल त मैले उसँग जब त्यो मान्छे आउनु थालेँ नि उहाँको श्रीमतीसँग म बोल्नै छोडिदिएँ।
हजुर। ए ए ए भनेपछि
अनि पानी र बत्तीको पैसा बिल आयो होइन, त्यहीँबाट तिर्छु यहीँबाट खाइरछन् होइन।
हजुर हजुर हजुर।
उहाँले दाइले भन्नुभयो म अहिले हतपत हाल्न सक्दिनँ, मेरो 14-15 लाख रुपियाँ ऋण छ, पानी र बत्तीको 50-60 हजार खर्च हुने रहेछ, झन्डै दुई थोक गरेर 1 लाख रुपियाँ बाँधेँ, बिलमा उठेको आधी म तिर्छु भन्नुभयो।
हजुर। हजुर।
ल हुन्छ खानुहोस् भनेर मैले दिएँ। अनि पानी र बत्तीको पैसा आएछ नि, पैसा छ कि छैन भनेर भने, अनि फेरि 500 रुपियाँ दिएँ।
हजुर। हजुर।
500 रुपियाँ दिएपछि 200 रुपियाँ बत्तीको कटाएँ, 500 रुपियाँ 70 रुपियाँ पानीको कटाएँ।
हजुर हजुर।
अनि बाँकी भए पैसा खोज्दै थिएँ अरे।
ओहो।
अनि छोरी स्कुल जाने, पैसा सिद्धियो, पैसा बत्तीको धेरै उठाएको थियो भने अब यो स्कुल जाने यसैलाई दिएँ होइन।
हजुर, हो हो। ओहो। ए ए ए।
अब उसले दिने खाजा नै नदिने होइन, कहिले 50 दिनु पऱ्यो कहिले 20 दिनु पऱ्यो, यही छोरीलाई दिनु पऱ्यो खानालाई।
त्यही त बिचरा तपाईँ त अब
हेर्नु
आमाले त जन्माउनु मात्रै भयो, हजुरले सबै लालन पालन गर्नुभएको रहेछ। एकदमै अब तपाईँको यो सहयोगप्रति हामी एकदमै धन्यवाद दिन चाहन्छौँ होइन। जस्तो अब छिमेकीमा मर्दा पर्दा छिमेकी नै काम लाग्छ भने जस्तै अब तपाईँले त नानीहरूलाई मजाले चाहिँ अब टेक केयर गर्नुभएको रहेछ।
मेरो घरमा जान्छे ऊ, चोटा कोठा गर्छे ऊ, सोध्नुहोस् मेरो छोरी तँ किन आ भनेर मेरो यो मुखबाट कहिल्यै आउँदैन।
हजुर। हजुर हजुर।
हेर्नुहोस् किन मेरा नि यस्तै हुन् छोरछोरी होइन, नाति नातिना मेरा नि जन्मिन्छन्, भोलि यहाँ नि चढ्छन्, लामो हात गर्दैनन्, बरु माग्छन् ल्याउ न भनेर माग्छन् होइन।
हो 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 हो। हो। ठिक हो ठिक हो। हो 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 हो।
कोहीको धारणा होला किन चोटा आइस होइन, उसको आत्मा र मेरो आत्मा एउटै हो।
पक्कै पनि। जस्तो बुवा अब तपाईँ हो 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 हो।
हेर्नु पक्कै मात्रै होइन, एकदम निर्दास मेरो आफ्नो छोरी जस्तै सम्झिनुपर्छ।
एकदमै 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 हो।
हेर्नुहोस्
जस्तो तपाईँले शङ्का लागिसके पछाडि चाहिँ जस्तो उहाँको बुवाको त नम्बर थिएन, घनबहादुरजीको नम्बर थिएन, उहाँको दाइको नम्बर थियो तपाईँसँग?
मेरो बुढीसँग थियो
तपाईँले तपाईँको बुहारीसँग त तपाईँको घरमा त यसरी नयाँ नयाँ मान्छेहरू आउँछन् के हो, हामीलाई अलिकति शङ्का लाग्न थाल्यो, केही भन्नु भएन, खबर दिनु भएन?
त्यो भन्ने बित्तिकै त चाँडो आउनु भएको त, नत्र 22-23 गतेको डेट हो नि त उहाँको, माघको 22-23 गते आउने उहाँ, त्यसो भनेर जानुभएको थियो।
ए ए ए ए ए अँ अँ। हजुर हजुर हजुर।
यहाँ पैसा पानी बत्तीको पैसा नि म दिउँला भनेको थियो।
हजुर हजुर।
अनि मैले त अब त्यसरी मान्छे आउनु थालेपछि त्यसो पैसा छ भाइले पठाएको पैसा भन्ने मलाई थाहा थियो, किस्ता तिर्न पठाएको पैसा, बत्ती र पानीको बिल आएछ नि पैसा लिने, 500 चान्चुन उठ्या छ नि बत्तीको,
हजुर। हजुर हजुर। उहाँको जेठाजु भनौँ न दाइ होइन, उहाँको दाइ बाहिर जाने बेला चाहिँ यसो हाम्रो बुहारीप्रति हामीलाई शङ्का उपशङ्का छ, केही यताउता हेरचाह गरिदिनुहोस्, अब एक्लो मान्छे भन्नुभएको थियो?
त्यही भनेर जानुभएको थियो, भन्नुभएको थियो। त्यही भनेर त म चाहिँ रेखदेख गरेँ त, नत्र मलाई के चासो अर्का घरको
ए ए ए ए ए अँ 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 अलिकति हिन्स चाहिँ उहाँले दिइराख्नु भएको थियो भनेपछि पहिल्यैदेखि।
दिनुभएको थियो। उनले तर्कन दिनुभएको थियो, किनभने यहाँ कोही मान्छे आउलान् केटा मान्छे होइन, अब मान्छेको पेटमा पस्न सक्दिनँ म, यहाँ फोन धेरै बिजी छ, तपाईँले हेरफेर गरिदिनु, आयो भने अब म त मोबाइल त खिच्न नजान्ने उहाँलाई थाहा छ, मोबाइल लाउन नि उहाँले लगाइदिनु हुन्थ्यो, अनि यसो भनिराख्नु अनि मलाई यसो छ्यास्स मेरो श्रीमती त मोबाइल खेलाउने, अब नेटमै खेलाउने हो, मेरो ठुलो छ होइन, यस्तो यस्तो परिबन्ध छ, मेरो बुढाले देख्या के हो कसो हो भनेर भन्दा ल ठिक छ, म 22 गते आउने हो, म एक दुई चार दिन अगाडि नै आउँछु, हिँडिसकेँ हिँडेको छैन अनि त्यो भनेर अनि राखिदियो हो बाबु।
हो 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 हो। हो हो। हजुर हजुर हजुर। हजुर हजुर हजुर। अह अह हजुर। अहिले त 1 महिना 12 दिन जस्तो भइसकेछ उहाँ यो घरबाट निस्कनु भएको, अहिलेसम्म चाइचुइ काहीँ छैन।
18 गते हिँड्यो हो।
अब तपाईँ चाहिँ एउटा बुवाको नाताले होइन, तपाईँ छिमेकी पनि हुनुहुन्छ, एउटा गार्जेन जस्तो अभिभावक नै हुनुहुन्छ होइन, एउटा बुवाको नाताले के भन्नुहुन्छ उहाँ फर्केर आइदिनुहोस् एकचोटि अब भन्नुहुन्छ, अनुरोध गर्नुहुन्छ कि हामीलाई हेरिराख्नु भएको छ कि?
अब फर्केर त तपाईँको फर्केर त्यो आएर यहाँ हाम्रो अब उहाँले भन्नुहुन्छ सुन पनि छ, पैसा अब कति किस्ता पठायो, पैसा कति किस्ता तिर्या हो, फाइनेन्समा 2 किस्ता तिर्या थाहा छ मलाई होइन, अरू थाहा छैन मलाई।
सुन डेढ तोला सुन अरे। हजुर
पैसा कति पठायो हो त्यही भाइलाई थाहा छ, कति पैसा 80-85 हजार पैसा चाहिँ त्योसँग थियो हामीले गेस गर्दा नि होइन।
हजुर हजुर। ए त्यो हराउने बेला।
अब उहाँले पैसा कति पठायो होइन, किस्ता कति तिरी उहाँहरूलाई थाहा छ त्यो कुरो चाहिँ होइन।
हजुर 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 हजुर।
त्यही हो हेर्नुहोस्,
भनेपछि त्यो सबै
आउने नआउने त उहाँसँग बिहा दर्ता र त्यो नागरिकता त चाहियो नि त।
चाहियो।
भोलि यहाँ आएर मेरो छोरो मेरो छोरी भन्न त पाइँदैन नि त। अब हिँडिसक्यो अर्कासँग गइसकेपछि त यहाँबाट त चौकीमा लगेर दायाँ बायाँ थिचेर छोडिदिने हो, उसले अर्को पाइहाल्छ नि।
हजुर। तपाईँको चाहिँ 100% त्यो केटासँगै गयो, उहाँ कसैले चाहिँ
100% त्यसलाई नदेखिकन त त्यसले लया भन्नै मिल्दैन नि बाबु।
मिल्दैन है, भनेपछि त्यही केटाले लगेको हुनुपर्छ होइन?
अनि अब त्यसकै फोटो छ, त्यो अँगालो मारेर फोटो खिच्या छ, अनि त्यसरी अँगालो मारेर अर्का श्रीमतीले तपाईँसँग फोटो खिचे।
फेरि रङ्गिया तपाईँले देख्नु पनि भएको रहेछ भित्रै होइन?
अनि
भनेपछि त अब 100% उहाँसँगै गएको होला। एकचोटि फर्किदिनुहोस्, अब मेलमिलाप नभए पनि अब केही छिनोफानो गर्नुपर्छ होइन, बुवाले भने जस्तै।
फर्किने नफर्किने उसको विचार हो।
ओहो
तपाईँहरूले यो मिडियामा दिइसकेपछि ठाउँ ठाउँमा भेटिसकेपछि यसलाई अब चौकीमा रिपोर्ट गरेर हुन्छ कि कसरी हुन्छ, समातेर त ल्याउनै पर्छ होइन।
हजुर ओहो ल्याउनै पर्छ, कानुनी रूपमा कारबाही हुनुपर्छ।
समातेर त कानुनी हिसाबमा कारवाही हुनु पर्यो भनेको हो कि होइन।
अँ
जन्म बिहा दर्ता दियोस् जाओस्
हजुरको पनि केही ऋणहरू काट्नु भएको थियो हजुरसँग?
होइन। म त्यसरी त्यसलाई दिँदा पनि दिन्न।
ए गुड गुड।
हेर्नु बरु त्यसले चाहिँ पैसा दिएको थिएँ मैले, भाइले पठाएपछि, अनि मैले लगेर बैङ्कमा हालिदिएको थिएँ। अनि दाइ आएपछि के गर्ने पैसा झिकिदिने हो भनेपछि मैले झिकेर दाइलाई जिम्मा दिएँ।
हजुर त्यही त, हजुरको पनि पैसा लगेर जानुभएको छ कि छिमेकीको पनि 45,000 भन्दा बढी लगेको छ भन्ने कुरा गर्नुभएको थियो।
छैन। अब तपाईँको चाहिँ मेरो लेनदेन चाहिँ छैन हेर्नुहोस् होइन, भाइको लेनदेनमा धेरै परेको छ।
हजुर हजुर।
तपाईँहरूले छिटो खोज्न चाहिँ यदि ऊ जिरा भएर मिडियामा पनि निस्केर पनि आउन जी चाहना हुन्न भने यो ठाउँमा छ भन्ने थाहा पाउन पाए पुलिस चौकी लगेर भने पनि त्यसलाई भ्यानमा हालेर ल्याएर यहाँ गर्नु पर्यो।
चाहनुहुन्न हो,
अर्थ कुरो त्यही हो, छिन्ना फान्ना गर्नु पर्यो।
गर्नु पर्यो, छिनोफानो त गर्नु पर्यो। अह अह अह
उसो खुसीले हिँडेर चाहिँ जोसुकैसँग जाओस् जहाँसुकै जाओस् मतलब भएन होइन, हिँडोस्, धनमाल फिर्ता हुनु पर्यो, त्यति चाहिँ गर्नु पर्यो।
अह अह तर धनमाल चाहिँ फिर्ताउनु पर्यो। अह हस्, thank you so much, हस् धन्यवाद भयो है।
त्यही हो हेर्नुहोस् ल।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।